इन्डिभिजुअलले गरेको छ डिमान्ड भने त्यसलाई इन्डिभिजुअल डिमान्ड भयो। अब individual plus individual plus individual गऱ्यो भने त्यसलाई मार्केट भन्छ, होइन? त्यो चाहिँ टोटल होल मार्केटले गरेको डिमान्ड, त्यो मार्केट डिमान्ड भयो। अब त्यो इन्डिभिजुअल डिमान्डलाई टेबलमा प्रेजेन्ट गर्यो भने इन्डिभिजुअल डिमान्ड सेड्युल भयो। इन्डिभिजुअल डिमान्डको सेड्युललाई ग्राफमा प्लट गर्नुभयो भने इन्डिभिजुअल डिमान्ड कर्भ भयो। सिमिलरली मार्केट डिमान्डलाई टेबलमा प्रेजेन्ट गर्नुभयो भने मार्केट डिमान्ड सेड्युल भयो र त्यही मार्केट डिमान्ड सेड्युललाई तपाईँले ग्राफमा प्लट गर्नुभयो भने मार्केट डिमान्ड कर्भ हुन्छ। सिम्पल कुरा। अब यसमा डिमान्ड सेड्युल भन्ने चाहिँ जस्तो demand schedule is a tabular presentation showing different quantities of a commodity that would be demanded at different prices. अब सिम्पली भन्दाखेरि डिमान्ड सेड्युल भनेको नै डिमान्ड टेबल नै हो अथवा टेबुलर फर्ममा प्रेजेन्टेसन गर्छौँ जुन, त्यसलाई हामीले डिमान्ड सेड्युलको रूपमा डिफाइन गर्छौँ। त्यो डिमान्ड सेड्युलमा होला त्यहाँ रो कोलमहरू हुन्छ। कोलममा दुईवटा कोलम छ, सपोज एउटा कोलममा के होला त? प्राइस होला, प्राइस अफ the commodity. अर्को कोलममा के होला त? डिमान्ड फर that commodity. अथवा चाहिँ डिफ्रेन्ट प्राइस लेभलमा डिफ्रेन्ट डिमान्ड हुनसक्छ। त्यो चाहिँ रिलेसनसिप्सलाई सो गर्ने जुन टेबल छ त्यसलाई हामी के भन्छौँ? Simply demand schedule. अब यसमा पनि दुईवटा डिमान्ड सेड्युल हुनसक्छ। एउटा इन्डिभिजुअल कन्ज्युमरले गरेको डिमान्डलाई इन्डिभिजुअल डिमान्ड सेड्युल भन्छ, अर्को टोटल मार्केटमा भएको सबै जुन कन्ज्युमरहरू छ तिनीहरूको होल डिमान्डलाई हामीले मार्केट डिमान्ड सेड्युलको रूपमा डिफाइन गर्न सक्छौँ। यसलाई टेबलमा तपाईँ यसरी हेर्न सक्नुहुन्छ। यहाँ के छ त? यहाँ रो कोलमहरू छ। यो हाम्रो दुईवटा कोलम, प्राइस एउटामा, अर्कोमा कन्ज्युमरको डिमान्ड छ। सो सेभरल प्राइस हुँदाखेरि कन्ज्युमरले कति डिमान्ड गर्छ भन्ने छ। यसमा तपाईँहरूले डेटा राख्दाखेरि सिम्पल हाइपोथेटिकल सिम्पल डेटाहरू राख्नुहोस्। यसलाई हामीले ग्राफमा प्लट गर्दाखेरि इजी होस् त्यो हिसाबले हामीले सिम्पल डेटाहरू यहाँ राख्नुहोस्, होइन? 1 2 3 4 5 अथवा 50 40 30, यो चाहिँ अपोजिट रिलेसनसिप देखिनु पऱ्यो। यो हाम्रो कुन डिमान्ड हो त? कुन डिमान्ड सेड्युल हो? इन्डिभिजुअल कि मार्केट? यो चाहिँ इन्डिभिजुअल डिमान्ड सेड्युल है। अनि अब हाम्रो मार्केट डिमान्ड सेड्युलमा के हुन्छ त? यहाँ हाम्रो एउटा प्राइस छ है, यो प्राइस तल आएको रहेछ, प्राइस भयो। अनि यहाँ ए कन्ज्युमरको डिमान्ड, बी कन्ज्युमरको डिमान्ड, सी कन्ज्युमरको डिमान्डको डेटा हाम्रो यहाँ राखेको छ। सपोज 1 रुपिस प्राइस हुँदाखेरि कन्ज्युमर एले 50 गर्यो डिमान्ड, कन्ज्युमर बीले 45 युनिट डिमान्ड गर्यो र सी कन्ज्युमरले 40 डिमान्ड गर्यो। सबैले एउटै खालको डिमान्ड गर्छ भन्ने छैन, उनीहरूको आफ्नो पर्चेसिङ पावर बेसमा उनीहरूले डिमान्ड गर्ने हो। यहाँ डिफ्रेन्ट कन्ज्युमरहरूले डिफ्रेन्ट लेभलको डिमान्ड गरेको देखिन्छ र हामीले यो सबैलाई एड गर्यो भने 50 plus 45 plus 40 गर्नुभयो भने 135 आउँछ। सो 1 रुपिस प्राइस हुँदाखेरि मार्केटमा कति डिमान्ड हुने रहेछ त? 135 हुने रहेछ। सो यसलाई हामीले मार्केट डिमान्ड भनेर डिएम यसरी यहाँ डिनोट गरेको छ, market demand. So market demand is the demand by the consumer A plus demand by the consumer B plus demand by the consumer C. हो, यो तिनटैको डिमान्डलाई हामीले एड गर्नुभयो भने मार्केट डिमान्ड आउँछ। सिमिलरली एट प्राइस रुपिस 2मा प्राइस इन्क्रिज भयो भने एले पनि अलिकति डिमान्ड घटाएको छ, बीले पनि घटाएको छ, सीले पनि घटाएको छ र 2 रुपिस प्राइस हुँदाखेरि हाम्रो टोटल डिमान्ड कति भयो त? 135बाट घटेर 105 आयो। So 105 equals to what? 40 plus 35 plus 30 नै हो। सो एबिसी कन्ज्युमरको डिमान्डलाई एड गर्नुभयो भने के निस्किन्छ? मार्केट डिमान्ड निस्किन्छ। 2 रुपिसमा कति मार्केट डिमान्ड हुन्छ भन्ने कुरा देखियो। 3मा यसरी 75 आयो, 4मा 45 आयो र 5 युनिट्समा घट्दै घट्दै गएर यसले 10 गरेको छ, बीले 5 गरेको छ र सीले 0 गरेको छ। It means no demand at price rupees 5 है। सीले अफोर्ड गर्न सकेन होला, उसको पर्चेसिङ पावर कम भयो होला र सीले 5 रुपिस प्राइस हुँदाखेरि उसले डिमान्ड गरेको देखिँदैन। सो टोटल डिमान्ड यहाँ कति भयो? 10 plus 5 equals to 15 भयो। अब यसलाई यो टेबललाई तपाईँले ग्राफमा प्लट गर्नुहोस्, त्यहाँबाट हाम्रो कर्भ डेराइभ हुन्छ, त्यसलाई के भन्छ? डिमान्ड कर्भ भन्छ। डिमान्ड कर्भ भनेको के हो? सिम्पली भन्दाखेरि the graphical presentation of demand schedule is called a demand curve. त्यो हाम्रो डिमान्ड सेड्युल जुन थियो नि त्यसलाई हामीले ग्राफमा प्लट गऱ्यो भने त्यसबाट कर्भ डेराइभ हुन्छ, त्योलाई हामीले डिमान्ड कर्भको रूपमा डिफाइन गर्छौँ। त्यसमा दुईवटा हुनसक्छ, एउटा इन्डिभिजुअल, अर्को मार्केट, होइन? इन्डिभिजुअलको अघि नैको त्यो डेटालाई, प्राइस र क्वान्टिटी डिमान्डको डेटालाई हामीले यहाँ ग्राफमा प्लट गऱ्यो भने इन्डिभिजुअल डिमान्ड कर्भ भयो, होइन? यहाँ 1 rupees price, 2 rupees, 3 rupees, 5 4 गर्दै 5 रुपिस हुँदाखेरि कति कति डिमान्ड हुन्छ त्यो तपाईँहरूले कम्बिनेसन पोइन्टलाई राख्नुहोस् र त्यो पोइन्टलाई जोइन गरिदिनुहोस् र यो कर्भ डेराइभ भयो। यो कर्भलाई के भन्छ? Market sorry individual demand curve. किन भन्दाखेरि यो ए कन्ज्युमरको डिमान्ड हो, त्यसैले यसलाई इन्डिभिजुअल भन्यो। अब हामी एबिसी तिनटैलाई जोइन गरौँ। 1 रुपिस 5 रुपिस हुँदाखेरि कति थियो, 4 रुपिस हुँदाखेरि कति भयो, होइन? यो खालको डिमान्ड कर्भ यहाँ तपाईँले यो डिमान्डको डेटालाई हाम्रो यहाँ ग्राफमा प्लट गर्नुभयो भने प्राइस डिमान्ड मार्केट डिमान्डको डेटालाई ग्राफमा प्लट गर्नुहोस् अनि यसबाट एउटा कर्भ डेराइभ हुन्छ। यो कर्भलाई के भन्छ त? मार्केट demand curve. Price अनि क्वान्टिटी डिमान्ड राख्नुहोस्। प्राइसमा 1, क्वान्टिटी डिमान्डमा 5 राख्नुहोस्, 2, प्राइस लेभल इन्क्रिज भइरहेछ, क्वान्टिटी डिमान्ड के भइरहेछ त? डिक्रिज भइरहेछ। प्राइस 3, 3, 4 and 4, quantity demand 2, and then 5, quantity demand 1। अब यो सिम्पल हाम्रो एउटा प्राइस र क्वान्टिटी डिमान्डको डेटा भयो। अब यसलाई बेसमा हालेर तपाईँले ग्राफ प्लट गर्नुहोस्। यो इन्डिभिजुअल कन्ज्युमर ए भन्नुहोस् यसलाई हो। अब यसलाई ग्राफमा प्लट गर्नुहोस्, राख्नुहोस्। जस्तो यहाँ प्राइस मेजर गर्नुहोस्, यसमा क्वान्टिटी डिमान्ड मेजर गर्नुहोस् होइन। हो, प्राइस लेभल के छ त? 1, 2, 3, 4 and 5 छ। स्केलिङ गर्नुहोस् proper. Quantity demand 1, 2, 3, 4, 5 छ। So at price level 1 quantity demand equals to how much here? 5. यसलाई यसरी ग्राफमा राख्नुहोस् होइन। 4 हुँदाखेरि क्वान्टिटी डिमान्ड इन्क्रिज भएर कति भएको छ त? 2 भएको छ। 3 हुँदाखेरि 3, 2 हुँदाखेरि 4, 1 हुँदाखेरि 5। सो यो खालको यो पोइन्ट्सहरूलाई जोइन गर्नुभयो भने एउटा डिमान्ड कर्भ हुन्छ। यो चाहिँ इन्डिभिजुअल डिमान्ड कर्भ है। Suppose is demand curve, demand curve. यो चाहिँ हामीले के भन्छ त? Individual demand curve simply. अब तपाईँहरूले यसलाई मार्केट डिमान्ड कर्भको रूपमा पनि डिभाइड गर्न सक्नुहुन्छ। मार्केट डिमान्ड कर्भ, यसमा हाम्रो के गर्नु पर्यो त? क्वान्टिटी डिमान्ड अफ ए मात्रै नभएर अब हामीले यहाँ के गर्नु पर्यो? बी, सी तिनटै कन्ज्युमरहरू राख्नुहोस् अनि मार्केट डिमान्ड राख्नुहोस्। सिम्पली अब यसमा अघि नै जस्तै प्राइस लेभल राख्नुहोस्। Price level, quantity demand of A consumer भन्नुहोस् होइन। अनि अर्को चाहिँ quantity demand for quantity demand of B consumer भन्नुहोस्, quantity demand of C consumer भन्नुहोस् हो। अनि यसको सबैलाई सम गर्नुहोस्। यो चाहिँ मार्केट डिमान्ड अथवा चाहिँ डिमान्ड अफ मार्केट भन्नुहोस् हो, मार्केट डिमान्ड। अब यहाँ भ्यालु राख्नुहोस् 1, 2, 3, 4, 5। सिम्पल। यहाँ पनि क्वान्टिटी डिमान्डको डेटामा पनि तपाईँले ए को 5 छ भने बी को लागि 4 गरिदिनुहोस्, 3 को लागि के अरे सी को लागि 3 गरिदिनुहोस्। मार्केट डिमान्ड कति भयो त? 5 plus 4 plus 3 equals to how much? 12 भयो हो। अनि यसमा कति हुन्छ त? यो चाहिँ हाम्रो 4 हुने भयो। यसलाई हाम्रो मार्केट प्राइस बढ्दाखेरि क्वान्टिटी डिमान्ड घट्छ भन्ने बनाउनु पर्यो। 2 बनाउनुहोस्। यो कति हुन्छ त? 9 हुन्छ। अनि सिमिलरली यहाँ 3, 2, यो कति हुन्छ? 1। कतिमा टोटल भयो त? 6 भयो। सिमिलरली 2, 1, यो अब 0 मान्नुहोस् अथवा ड्यास गरिदिनुहोस्। कति हुन्छ त यो? 3 हुन्छ टोटलमा। सो यहाँ 1, यहाँ ड्यास गरिदिनुहोस्, यहाँ पनि ड्यास गरिदिनुहोस्, टोटल 1 भयो। अब तपाईँले यसलाई ग्राफमा प्लट गर्ने हो। यो डेटालाई हामीले ग्राफमा प्लट गर्ने हो। टोटल मार्केट डिमान्ड कति भयो त्यो बेसमा तपाईँहरूले यो डेटालाई ग्राफमा प्लट गर्नुहोस्। अब यो ग्राफ बनाउँदाखेरि है, अब ग्राफ बनाउँदाखेरि चाहिँ तपाईँहरूले जस्तो यसमा दुईटा तरिका हुनसक्छ। सरी, यो डेटा नै मिस्टेक भयो। एउटा डेटामा हामीले के गर्न सक्छौँ त? यो ग्राफ बनाउँदाखेरि क्वान्टिटी डिमान्ड of A यो A consumer, B consumer, C consumer, यो ए बी सी र मार्केट डिमान्ड पनि यहाँ टोटल डिमान्ड अफ मार्केट भनेर यसरी एउटैमा पनि भन्न सक्नुहुन्छ। ग्राफमा प्लट गर्दाखेरि अघि नै हामीले जुन ए कन्ज्युमरको डिमान्डलाई प्लट गर्थ्यौँ, सेम त्यही तरिकाले प्लट गर्नुहोस्। यो तरिकाले पनि बनाउन सकिन्छ एउटा है। अनि अर्को के गर्न सकिन्छ त? A consumers demand, B consumers demand, C consumers demand and the market demand भनेर यसरी यो तरिकाले पनि बनाउन सकिन्छ। ए कन्ज्युमर्सको डिमान्ड, बी कन्ज्युमर्सको डिमान्ड, सी कन्ज्युमर्सको डिमान्ड र अर्को मार्केट डिमान्ड भनेर यसरी बनाउन सक्नुहुन्छ। यसमा ए को, बी को, सी को र यो मार्केटको। अब तपाईँहरूले के गर्ने हो त? सर्टेन अब जस्तो यहाँ प्राइस 4 हुँदाखेरि एमा कति डिमान्ड भएको छ हैन, बीमा एमा कति डिमान्ड भएको छ हैन, अनि बीमा कति डिमान्ड भएको छ, अनि सिमिलरली सीमा कति डिमान्ड भएको छ र डीमा कति के अरे मार्केट डिमान्ड कति छ, तपाईँहरूले यो डेटा राखेर यसरी प्लट गर्न सक्नुहुन्छ। हो, यो तरिकाले पनि गर्न सकिन्छ एउटा। अनि अर्को चाहिँ अब कहिलेकाहीँ चटमा डेराइभ मार्केट डिमान्ड कर्भ भनेर सोध्यो भने तपाईँहरूले सबै डेटाहरूलाई अलग नगरेर यो तरिका भयो। यसरी यो दुईटा तरिकाबाट अथवा चाहिँ तपाईँहरूले सिधै मार्केट डिमान्ड भनेर हामीले एबिसी नगरेर डाइरेक्ट डिमान्ड फर मार्केट भनेर एउटै मात्रै पनि राखेर यसरी डेराइभ गर्न सक्नुहुन्छ। त्यो सेड्युल भयो अनि त्यो कर्भ भयो। यो तरिकाले हाम्रो इन्डिभिजुअल र मार्केट डिमान्ड कर्भहरू डेराइभ गर्ने अथवा चाहिँ डिमान्ड सेड्युल प्रिपेयर गर्ने त्यो गर्न सकिन्छ।